Oni Computer, Oni Computer, Oni Computer YouTube channel.
एउटा कुरा मैले आज सुने युट्युबमा, युट्युबको भिडियो हेर्दै थिएँ र त्यहाँ चाहिँ के सुने भन्दाखेरि तपाईँले कुनै पनि ब्रान्डको लोगो युज गर्नुहुन्छ भने त्यसमा कपिराइट स्ट्राइक आउँछ अरे, हैन? एउटा च्यानल रहेको छ जुन च्यानलले चाहिँ इन्स्टाग्रामको लोगो युज गरेको थियो र त्यसलाई चाहिँ कपिराइट त्यसमा पाएको थियो। साथीहरू, म यो कुरालाई क्लियर गर्न चाहन्छु कि यदि हामीले पनि कुनै पनि प्लेटफर्मको लोगो युज गर्यो भने सतर्क भएर युज गर्नुहोला, नत्र त्यहाँबाट चाहिँ पक्कै पनि कपिराइट स्ट्राइक आउन सक्छ र हाम्रो च्यानलमा खराबी आउन सक्छ। त्यसमा के रहेछ भन्दाखेरि त्यो मैले पुरै भिडियो हेर्दाखेरि त्यसबाट मैले के थाहा पाएँ भने हामीले त्यो क्रिएटरले इन्स्टाग्रामको लोगो युज गरेको थियो है, तर इन्स्टाग्रामको लोगो युज गर्दा गर्दै किन त इन्स्टाग्रामले कपिराइट स्ट्राइक दियो त, कारण के हो त? यो कुरा म यो भिडियोको अन्तिममा भन्ने छु, मेन कारण है। तर जस्तै कि हामीले कुनै पनि ब्रान्डको लोगो युज गरेका छौँ नि त आफ्नो भिडियोहरूमा, हैन, स्ट्राइक आयो भने स्ट्राइक आउँदैन। दुईटा कुरा छ यसमा। के गर्दाखेरि स्ट्राइक आउँदैन त? हामीले पोजिटिभ वेमा भिडियो बनाउनुपर्छ। पोजिटिभ वेमा भिडियो बनायो भने त्यो ब्रान्डलाई कुनै पनि प्रकारको ह्याम्पर नपरोस्, त्यस्तो प्रकारको भिडियो बनायो भने पक्कै पनि त्यसमा त ब्रान्डले कपिराइट स्ट्राइक दिँदै दिँदैन, हैन? किनभने यसमा त ब्रान्डलाई पनि फाइदा छ नि। भिडियो मार्फत धेरैजना युजरहरू ब्रान्डको मा पुग्छ नि त। जस्तै इन्स्टाग्रामको भिडियो बनायो भने त्यो भिडियो मार्फत के हुन्छ भने इन्स्टाग्राममा पुग्छ, एप्लिकेसन इन्स्टल गर्छ, इन्स्टाग्रामलाई युज गर्छ, इन्स्टाग्रामलाई त फाइदा हुने हो नि। तर पोजिटिभ वेमा हामीले बनायो भने पक्कै पनि त्यसमा स्ट्राइक इन्स्टाग्रामले दिँदैन, है। तर नेगेटिभ वेमा हामीले बनायो भने पक्कै पनि इन्स्टाग्रामले त्यहाँ चाहिँ कपिराइट स्ट्राइक दियो। अब के कुरा नेगेटिभ कुरा के रहेछ त? कसरी हामीले भिडियो बनाउँदाखेरि अथवा कसरी हामीले इन्स्टाग्रामको लोगोलाई युज गर्दाखेरि कपिराइट आउँछ त, है? जस्तै कि मानौ फर इक्जाम्पल एउटा म भन्न चाहन्छु, यदि तपाईँले कुनै भिडियो बनाउँदाखेरि इन्स्टाग्रामको फलोवर कसरी बढाउने, मानौ त्यो तपाईँको भिडियोको टाइटल रहेको छ र थम्बनेलमा तपाईँले इन्स्टाग्रामको लोगो युज गर्नुभयो, त्यो त पोजिटिभ वे हो नि। इन्स्टाग्राममा फलोवर कसरी बढाउने तपाईँले विभिन्न प्रकारको ट्रिक बताउनु भयो, हैन? इन्स्टाग्रामलाई यसरी युज गर्नुहोस्, इन्स्टाग्राममा पोस्ट गर्नुहोस्, इन्स्टाग्राममा रिल बनाउनुहोस्, अनि तपाईँको फलोवर बढ्छ। अरू पनि टेक्निकहरू तपाईँले बताउनु भयो, अरू पनि टिप्सहरू तपाईँले बताउनु भयो। यसबाट के हुन्छ भने यो पोजिटिभ वे हो, हैन? यो भिडियो हेरेर धेरैजना युजर इन्स्टाग्रामलाई इन्स्टल गर्नुहुन्छ, इन्स्टाग्रामलाई प्रयोग गर्नुहुन्छ भने चाहिँ इन्स्टाग्रामलाई त फाइदा हुन्छ यसबाट, हैन? अब कुरा के आयो भने नेगेटिभ वे के हो त? जस्तै तपाईँले भिडियो बनाउँदाखेरि टाइटलमा के लेख्नुभयो भने इन्स्टाग्रामको फलोवरलाई कसरी बाय गर्न सकिन्छ, इन्स्टाग्राममा फलोवरलाई कसरी किन्न सकिन्छ, यस्तो प्रकारको तपाईँले टाइटल राख्नुभयो र यस्तो प्रकारको चिज देखाउनु भयो। तपाईँले कुनै वेबसाइटबाट किन्नुभयो इन्स्टाग्रामको फलोवर, कुनै एप्लिकेसन मार्फत तपाईँले इन्स्टाग्रामको फलोवर किन्नुभयो र त्यो देखाउनु भयो भने त्यो चाहिँ नेगेटिभ वेमा त्यो भिडियो बन्छ र इन्स्टाग्रामले यो भिडियो हेर्छ भने पक्कै पनि तपाईँलाई इन्स्टाग्रामले कपिराइट स्ट्राइक दिन्छ, यदि इन्स्टाग्रामको लोगो तपाईँले युज गर्नुभएको छ भने, हैन साथीहरू? भन्दाखेरि हामीले के सतर्क हुनु पर्यो भने हामीले कुनै पनि ब्रान्डको लोगो युज गर्छौँ तर त्यो लोगो युज गरेर हामीले पोजिटिभ सन्देश दिन्छौँ भने, ब्रान्डलाई फाइदा हुने गरी हामीले भिडियोमा टाइटल छान्छौँ भने, हामीले त्यसमा तरिकाहरू बताउँछौँ भने, ट्रिक बताउँछौँ भने त्यसबाट कम्पनीले तपाईँलाई स्ट्राइक दिँदै दिँदैन। तर नेगेटिभ वेमा जुनबाट कम्पनीलाई ह्याम्पर हुन्छ, हैन, फलोवर कसरी बाय गर्ने, हैन, बाय गर्दाखेरि त त्यो त नेगेटिभ वेमा भइगयो नि। यो के हुन्छ भने ब्रान्डलाई अलिकति धक्का पुग्ने प्रकारको टाइटल भएकोले ब्रान्डले तपाईँलाई कपिराइट स्ट्राइक दिन्छ। यस्तै नै भएको थियो त्यो भिडियोमा। त्यो भिडियोमा क्रिएटरले पनि इन्स्टाग्रामको लोगो युज गर्नुभएको थियो, तर त्यसमा उहाँले टाइटल लेख्नु भएको थियो कि how to buy Instagram follower, इन्स्टाग्राममा फलोवरलाई कसरी किन्ने त उहाँले उयो देखाउनु भएको थियो, हैन, कसरी किन्ने। त्यस कारणले गर्दाखेरि स्ट्राइक आएको हो है साथीहरू। यतिसम्म भएको छ। अब त्यो क्रिएटरले चाहिँ काउन्टर नोटिफिकेसन गर्नुभएको थियो, अब त्यसको रिजल्ट के हो त्यो मलाई थाहा त भएको छैन, त्यतिमा मैले भिडियो हेरेको। अब यसबाट के साबित हुन्छ भने हामीहरूले पनि आफ्नो भिडियोमा सचेत भएर कुनै पनि ब्रान्डको लोगो प्रयोग गर्नुपर्छ। प्रयोग गर्नु परे पनि हामीले पोजिटिभ वेमा त्यसलाई डिलिङ गर्नुपर्छ, नेगेटिभ वेमा डिलिङ गर्नु हुँदैन। नेगेटिभ वेमा हामी गयो भने स्ट्राइक हामीलाई आउँछ पक्कै पनि। साथीहरू, सानो जानकारी थियो। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारका भिडियो म लिएर आउँछु यो च्यानलमा दैनिक रूपमा।